ओहो, झरना हेर्नुहोस्, झरनाको चिसो पानी लै लै।
रुखमा चढेर बाँदर खेचाले त्यो भिरमा गर्थ्यो कि गर्दै मार्दै गर्थ्यो।
उता भिरमा। ए
बाँदरले साह्रै सताएर क्या। यस्तो घाँसहरू अहिले कसले काट्ने,
कसले काट्ने?
केलाई काट्ने? अब यो कुवाको चिसो पानी खाएपछि मेरो आयो बढ्छ है, कति बढ्छ?
100 वर्ष बाँच्नुहुन्छ होला यो पानी खायो भने त। कस्तो साह्रो मिठो छ पानी।
एकदम मिठो।
खानु खानु अलि खानुहोस्।
वाह, बजारमा को फेन्टाभन्दा यो मिठो छ।
के त्यो मिठो पानी छ कि यता?
तपाईँ खानुहोस् साहुले। ल
कति मिठो पानी हो। हेट। यहाँ पर झिउडरा, त्यो झिउडरा यसलाई पनि झिउडरा हुन्छ नि।
उताबाट उताकोले यसलाई पल्लो झिउन्डो हान्छन्, यसलाई झिउन्डो, यताकोले फेरि योलाई पल्लो झिउन्डो र आफू रोस्नेलाई झिउन्डो हान्छन्।
ए आफू बस्नेलाई चाहिँ झिउडरा रे, उतापट्टिकोलाई चाहिँ पल्लो झिउडरा भन्छ नि, दुइटैपट्टिले अब। पर त पुल हाल्ने कुरा थियो, के भयो होला?
हाले रे।
ए हालिसक्यो रे।
पर कुनामा हाले रे,
ए
पोहोर हाले रे।
के हो त्यसलाई न्याउ के भन्छ, न्याउल कराउँछ।
म त यो कार चाहिँ गराउँदा त्यसलाई
न्याउलहरू त्यो बिहान बिहानैमा त्यो कल्चर अलिक आउँछ नि, मलाई खुब अत्तो लाग्छ। यो नागी र राम्चे बिचको खोला हो,
हालेको खोला।
छरेको खोला भन्छ यसलाई, छरेको खोला। काठको पुल चाहिँ यहाँ सानो काठको पुल चाहिँ यहाँ माछा छ रे साह्रो है। आमामा, ब्युटिफुल ब्युटिफुल। छरेको खोला भन्ने चाहिँ यसलाई। पानी मोल मिठो छ होला पानी त।
यता त यो पानी त सबै मिठो हो। माथि लैजाने।
नागी थाबन र राम्चेको बिचमा भएको छरे खोलाको छारा है, छारो यो त्यही राम्रो छ। ओहो, ब्युटिफुल। आमामा हेट। ल हाम्रो जेठाले यहाँ किवी पनि रोप्नु भएको छ।
अब यो किवी पाक्दाखेरि हामीले पनि खान पाइन्छ।
क्युबीले फलेछ।
यसले त पातलो फलेछ। उता दुई तिनवटा उताले साह्रै फलेछ क्या। यसलाई अलिकति फलामकै उलेर है अलि व्यवस्थित गर्ने अनि हुने रहेछ।
आमा आमा, यिनीहरूले फलेछ।
यस्तो गरेर यत्रो काठ हाले चाहिँ पुरै ढलेर के यतापट्टि आउँछ।
हुन्छ यहाँ। आमा, क्युबीले यस्तो डरलाग्दो फलेछ यहाँ। आमा, कस्तो हे त्यो कस्तो फलेको त नि क्युबिल त लटरम्मै फलेछ। जता हेर क्युबी क्युबी, पोका पोका फल्दो रहेछ त।
केही मजा यो झोपारो हेर्नु, यता ल्याउने यता ल्याउने छ यहाँ।
हेर त यस्तो डरलाग्दो फलेछ त क्युबिल त, पोका पोका फलेछ क्युबीले।
यहाँ ढलेछ र यहाँ यसरी आग लागेर अलि यस्तरी उचालिदिने भयो, यस्तरी उचालिदिनु पायो हुन्थ्यो कि खै है।
क्युबी त कति खाने हो
यो अवश्य हामीले पनि खानु पाइन्छ।
हाम्रो माइती राजाहरूले यस्तो क्युबी पनि कति खाने हो, आलु पनि कति खाने हो।
अँध्यारो भएर देखिँदै नदेखिने के टुसा नि कालै, ऊ त देखिँदै नदेखिने, अनि कालाले पो त्यत्रो त्यत्रो टुसा रहेछ नदेखिने के।
ए
यो घुरेको टुसा हो रे, ज्वाइँले चिन्नुहुन्छ क्या नि यो घुरेको टुसा भन्ने?
चिन्दैन म त।
हो, यत्रो छ होइन, योलाई त पोखरा त पर्छ होला नि 50 रुपियाँ।
पर्छ नि, महँगो हुन्छ नि पोखरामा त।
हो, अब पोखरा लैजानु पऱ्यो, यत्रो बारी छ निकालाको। ए यस्तो टुसा।
मौरी पालेको नि। उराठ मेरो जिन्दगी। यहाँ मार्सी धान रोपेको रहेछ। यहाँ गाउँघरमा यो धानलाई चाहिँ घैये भन्छौँ। कोदो, यस्तो कोदो रोपेको छ यहाँ, टन्न कोदो रोपेको छ पुरै। यहाँदेखि तलसम्म पुरै कोदो रोपेको छ यहीँ। यो चाहिँ रातो चामल हुने घैये धान हो। यो धानलाई चाहिँ पानी चाहिँदैन, पानी नभए पनि एकदम राम्रो हुन्छ यो धान। टन्न रोपेको छ यहाँ। यो नाङ्गीको थामन भन्ने ठाउँमा हो, मेरो माइत गाउँ।
भर्खर बच्चा जन्माएको रहेछ। ठुलो जेठानको घर हो यो चाहिँ, मेरो महामाईको घर हो। अहिले जेठान हुनुहुन्छ यहाँ। ऊ परदेखि चाहिँ माइलो जेठानको घर हो। सिङ्गर खेल्छस् यो गोरुलाई। पारिपट्टि नागी झिउडरा हो र वारिपट्टि चाहिँ थामन हो। यहाँ जेठानले मह पाल्नु भएको छ, मौरी दुई घार रहेछ, यता पनि रहेछ है। मह पाल्नु भएको छ नि।
उहाँ जाउँ गएर आउँ भने एकछिन। अब हेरौँ, अब 2 दिन जति बसिन्छ होला भन्छु। होइन, सुमनुको 3 परिवार, हामी 2जना, 5जना आएको।
काट्दै हो।
कहाँ पुऱ्याउने हो नानी?
यही हो।
ए नजिकै रहेछ होइन?
यही नजिकै।
यहाँ के अरे, यहाँ फुपूको छोरी नि के कसो रे?
भनेको
ऊ यहाँ साइलाको छोरी।
साइलाको छोरी।
तपाईँ कुन चाहिँ?
म जेठी।
जेठी नि? ए ल ल ल
ल।
भैँसीलाई?
भैँसीलाई भन्दा नि गाई छ।
ए
भाइ बुहारीको गाई छ।
यो पानी खाने हो भने त आयो पनि निकै भर्छ होला।
चिसो छ पानी है। ल नमस्कार, हामी सारो दाजुभाइको। आहा, क्या मिठो पानी छ यहाँ, चौतारा चाहिँ।
यस्तो पानी खानु पाए त आयो पनि निकै भर्छ होला।
ऊ त थामन माइला जेठानको घर हो। ऊ परको त्यो पारीको घर चाहिँ माइत घर हो, पार देखिने राम्चे।
हामी हिजो आएको नि। ए फुपूमा हे झुन्डा फुपूमा गएर भनेर।
सानो लोकल कुखुरा यो राम्रो कति सानो सानो हो।
भाउजू यतै हुनुहुन्छ कि पोखरा दाइ? पोखरा।
लोकल हो नि त्यसो लोकल कुखुरा। ऊ भाले त यता भाले सानो सानो, योभन्दा ठुलो हुन्न यो कुखुरा, छिपेको भाले हो यो। यी लोकल कुखुरा। हेत्तेरी टर्की। के भन्छ रे सारू यो अहिले बिचको ठाउँलाई के भन्छ? राम्चे र नाइको साँधी होइन यो झरना, जङ्गलको बिचमा झरना छ, घना जङ्गल।
सनराइज। घाँस काट्ने हो? ए घाँस काट्न जानेछन्। गाउँमा लोकल कुखुरा यसरी बाहिर छोडिन्छ। यसरी बाहिर छोडेको कुखुराको मासु एकदम मिठो हुन्छ। ऊ पर एउटा भाले रहेछ। यसरी छोडिन्छ गाउँघरमा कुखुराहरू। ए बाहिर छर्छ है कुखुराहरू। भित्र आगो पुगेको रहेछ है। भैँसीले बिहा रहेछ है। यो जेठमा बिहेको हो? ए हान्नु आउँछ भैँसीले? ए भैँसीले बिहे रहेछ यहाँ त हत्तेरी। ए पहिला हाम्रो सारूहरू दाउरा घाँस काटेको ठाउँ है।
यस्तो बन्द, यस्तो बाटो भइसक्यो, बन्द भइसक्यो।
बाटो त जम्मै बन्द भइसक्यो त, अनि मान्छे नै होइन र। ए यहाँ त झन् देखिनै छ।
चौतारा।
यहाँ मन्दिर पनि रहेछ है। गाउँकोले पुस्ने होला, के थाहा रहेछ।
अरे भनेर पूजा गर्छन्।
छरेको भुइँमा होला। ल परमेश्वरले छरेको भूमि रक्षा गर। हाम्रो नमस्कार छ हजुरहरूलाई, नमस्कार छ, सेवा ढोक छ, आशीर्वाद दिनुहोस्। छरेको भूमि भूमेनी। यो मन्दिर नै होला है।
होला।
राम्चे गाउँको गाउँलेहरूले चाहिँ टाइम टाइममा चाहिँ यहाँ पूजा गर्नुहुन्छ। मन्दिर रहेछ परमेश्वर ईश्वर भगवान् छ र भूमि भूमिनी। यहाँ चौतारा रहेछ फेरि, कति मजाको चौतारा फेरि। आहा,
केटाकेटीसँग भएर नि खाइयो।
के हो र यस्तो अमिलो हुन्छ?
अमिलो उइलो हुन्छ।
ए।
यसको मुना। हामी सानो सानो केटाकेटीहरू उताबाट आउने, उताबाट आउँदाखेरि केटाकेटीको मन त होइन, भया बाघ होला नि, यति डर लाग्ने।
यो ओह्रालोमा?
होला भन्ने मन चाहिँ आफ्नो मन, तर सानो सानो केटाकेटीको यताबाट आउने, यता केही न केही होला जस्तो लाग्थ्यो।
सबै गाडीको बाटो हिँड्ने भएर मान्छे हिँड्ने बाटो त यस्तो जङ्गल भइसकेको है।
पुरै वन भयो। बाटो चाहिँ अप्ठ्यारै छ पक्का पनि। पहिरोले लग्यो। पहिलाको बाटो त यही हो क्या। अब यहाँ नहिँडेपछि कहाँ पन्छाउँछन्?
मान्छे नहिँडेपछि यस्तो हो बाटो जम्मै।
ल है सर, यहाँ उसो हेर्नुहोस्। क्यारफुल।
पहिलाको मान्छे हिँड्ने बाटो र जङ्गलले ढाकिछन्, तै पनि हामी हिँडिरहेकी छौँ।
पुरै जङ्गल भरिएर।
वाह, वाह, वाह।
यस्तो।
सानो बाटोमा चाहिँ ढलान गरेको रहेछ। अब ऊ व्यापारीले त्यस्तो बोकेर हिँड्दैछन्। के आयो? ए, व्यापारीहरू यहाँसम्म आइपुगेछन्।
क्यु लाउने तरिका त यो हो नि है।
क्यु लाउने तरिका है?
यस्तो टनेलको।
यस्तो र।
यो त
अहिले पो क्लियर देखेछ पारीको गाउँहरू के। डाँडाकटरी, भनभरे, नागी, झिमडाँडा। त्यो लामो टनेल बनाएको रहेछ यहाँ। यहाँ उत्पादन भएको सामान चाहिँ बेनी लिएर बेच्छन् होला। रमाइलो छ गाउँघरहरू। घरमा पानी, बिजुली, बत्ती, टोइलेट बन्दोबस्त बस्यो गाउँहरू सबै। आजभोलि पहिला जस्तो छैन अहिले। राम्चेको हाम्रो सारु दाइको पहिला।
के आज मर्नेको कुरा गर्ने हो र? यहाँ कान्छ छैन? कता छ नि ढोका? उता?
तपाईँको जन्मस्थान ठाउँ है सारू है, यता त?
हजुर।
सारूले आफू जन्मेको जन्मथलातिर लैजानुहुन्छ।
टुरे घुमाउँदैछु।
राम्चेको पहिला आफू जन्मेर हुर्केको
बाटो त
ठाउँतिर जानेछौँ हामी।
यहाँ कुकुर बाँधेको छैन र? कुकुर छैन? ल। कता लानु पर्छ नि? ए, नमस्कार। ए, अहिले त ढोका उता छ र उता?
हाम्रो साडु दाइको जन्मथलोतिर जानेछौँ हामी।
तपाईँहरू यहाँ जन्मिनु भयो तपाईँ है?
पहिलाको घर हाम्रो यहाँ थियो। एउटा घर उता थियो अरे, अहिले त्यो एउटा घरमा त पानी ट्याङ्की।
ए त्यो पानी।
यो ठाउँलाई पुग्ने पानी ट्याङ्की बनाउनु भएको छ। पहिला यहाँ थियो हाम्रो।
तपाईँहरूको घरमा त पानी ट्याङ्की भएछ नि। हेत्तेरी, बराल आउनु पनि सम्झनु त।
ए त्यही छ। कुखुरा। जङ्गलले ढाकेको।
तपाईँहरूको घरको अहिले नाम निशान छैन।
छैन।
कति वर्ष त भइसक्यो नि।
यताबाट माथि डाँडा निकाल्ने। हाम्रो घर यहाँ थियो। एउटा घर त्यहाँ थियो।
त्यहाँ थियो।
त्यहाँ चाहिँ अहिले एउटा घर पानी ट्याङ्की।
पानी ट्याङ्की।
यो एउटा घरको पनि छैन, नाम निशान छैन, सिद्धियो।
हेत्तेरी।
हामी यही ठाउँमा बसेर यही ठाउँमा हुर्किएको हो, हुर्कियो। अहिले यस्तो जङ्गलले ढाक्यो।
हेत्तेरी। कथा जस्तो पनि आफ्नो आफ्नो जीवन कहानी पनि कथै जस्तो।
ल त नि।
ल ल, हुन्छ सर। आज हामी साहु दाइको जन्मथलो हेरेर फर्क्यौँ।